त्यो कारणले गर्दाखेरि यदि रवि लामिछानेले चाहिँ कम्तीमा पनि 6-8 महिना जति काम गर्न पाउनु भएको थियो भने यस्ता केही काण्डहरू जुन एउटा चाहिँ अहिलेसम्म हामीलाई त्यसको चाहिँ भनौँ न केही अत्तो पत्तो छैन, हामी के भएको होला भन्ने हुन्थ्यो, त्यसको वास्तविकता बाहिर आउँथ्यो र चाहिँ पीडितहरूले न्याय पाउँथ्यो जस्तो लाग्छ। रवि लामिछाने जुन बेला गृहमन्त्री हुनुहुन्थ्यो उहाँले चाहिँ यो निर्मला पन्त हत्याकाण्डदेखि लिएर अरू थुप्रै कुराहरू उहाँले प्रायोरिटीमा राखेर काम गर्ने गरी तयारी गर्नुभएको थियो। उहाँले ठुला ठुला भ्रष्टाचारका काण्डहरू खोल्नेदेखि लिएर होइन यो एउटा एक प्रकारको चाहिँ एउटा चाहिँ यो एउटा सिङ्गम स्टाइलमा उहाँले काम गर्नको लागि प्रयास सुरु गर्नुभएको थियो। तर अब यो त रुचेन होइन, यहाँ त ठुल्ठुला नेताहरू नै जेल जाने अवस्था आयो। त्यो कारणले गर्दाखेरि चाहिँ सरकारै ढालेर रवि लामिछानेलाई बाहिर ल्याउने मात्रै होइन कि उहाँ रवि लामिछानेलाई थुन्ने अवस्थासम्म चाहिँ ल्याइपुर्याएको हामी सबैलाई छर्लङ्ग छ। यो दुर्भाग्यपूर्ण एउटा बालिका होइन, जो चाहिँ एउटा परिवारमा पनि चाहिँ एउटा उहाँको परिवारको एउटा अवस्था हामीले बुझ्छौँ होइन, एउटा दुर्भाग्यपूर्ण घटना थियो र त्यो घटना पश्चात चाहिँ राज्यले प्रभावकारी रूपमा जसरी अनुसन्धान गरेर दोषीलाई कारवाही गर्नु पर्थ्यो र परिवारलाई उचित क्षतिपूर्ति दिनु पर्थ्यो, उहाँ चाहिँ निर्मला पन्तलाई न्याय र परिवारलाई चाहिँ क्षतिपूर्ति दिनु पर्थ्यो, त्यसमा राज्य चुकेको देखिन्छ त्यतिखेर। र विभिन्न हिसाबको चाहिँ त्यो चाहिँ अवरोधहरू, अनुसन्धानमा अवरोधहरू चाहिँ खडा भएको जस्तो देखिन्छ र अनुसन्धानलाई पठाइएका अनुसन्धान अधिकृतहरू पनि चाहिँ सक्षम थिएनन् कि, किनभने चाहिँ त्यो निर्मला पन्तको चाहिँ कपडा चाहिँ पानीमा भिजाएर पखालेको जस्तो देखिन्छ होइन, ताकि प्रमाण नष्ट होस् भन्ने हिसाबमा। त्यो सबै किसिमले हेर्दाखेरि एउटा दुर्भाग्यपूर्ण घटना घट्यो। उहाँप्रति चाहिँ श्रद्धाञ्जली छ। यो कुरा छिटो चाहिँ न्यायिक रूपमा चाहिँ पुरा होस् र उहाँलाई न्याय मिलोस् भन्ने लाग्छ मलाई चाहिँ। यो त प्रमाण नष्ट गर्नेहरूलाई नै समातेर अनुसन्धान सुरु गर्ने हो भने कसले प्रमाण नष्ट गर्न लगायो, त्यसमा को को संलग्न थिए, कहाँ कहाँबाट आदेश आयो, त्यो आदेश कसरी आएको थियो भन्ने हिसाबमा अलिकति त्यसको, किनभने इन्भेस्टिगेटिभ एउटा चाहिँ प्रोसेस हुन्छ होइन अनुसन्धानको, त्यो अनुसन्धानको पछाडि लाग्ने हो भने यो चाहिँ अनुसन्धान चाहिँ टुङ्गिन सक्छ र दोषीहरू पक्राउ पर्न सक्छन् जस्तो लाग्छ। म चाहिँ आशावादी छु। यदि तर दृढ भएर लाग्नु पर्यो, यदि हामी दृढ भएर लाग्ने हो, अनुसन्धान अधिकृतहरू चाहिँ सम्बन्धित सरकारका चाहिँ अधिकारीहरू दृढ भएर लाग्ने हो भने यस्ता चाहिँ अहिलेसम्म चाहिँ गुपचुप भएका घटनाहरूको अनुसन्धानबाट दोषीहरू पत्ता लाग्ने र निर्दोषहरू चाहिँ उनीहरू अहिले जुन हिसाबको एउटा पीडामा छन् त्योबाट उम्किने अवस्था चाहिँ।